वैदिक ज्योतिषको गहिराईमा एउटा यस्तो विशेष स्थान छ जसले हाम्रो सुख, हाम्रो घर अनि हाम्रो भावनात्मक सुरक्षाको सबैभन्दा गहिरो रहस्य लुकाएर राखेको हुन्छ। आजको यस विश्लेषणमा हामी त्यही शक्तिशाली चौथो भावमा जब चन्द्रमा विराजमान हुन्छ त्यसको अर्थ के हो भनेर खोतल्नेछौँ।
जन्मकुण्डली हेर्दा हामी सबैको मनमा एउटा प्रश्न उठ्छ नि, हैन? आखिर साँचो सुख र त्यो मनको शान्ति कहाँबाट मिल्छ? ज्योतिषशास्त्रले यसको उत्तर खोज्छ चौथो भावमा। अनि जब भावना र मनको प्रतीक चन्द्रमा यही भावमा आएर बस्छ, कथा झनै रोचक बन्न पुग्छ।
ल, हाम्रो यात्रा सुरु गरौँ घरबाट। घर यो केवल ढुङ्गा र माटोको संरचना मात्रै त होइन, यो त हाम्रो भावनात्मक ब्रह्माण्डको केन्द्र हो। ज्योतिषमा चौथो भावले यही जगलाई देखाउँछ जहाँबाट हाम्रो सुरक्षा र सुखको भावना अङ्कुराउँछ।
अब चौथो भावलाई ज्योतिषमा कति सुन्दर नामले चिनिन्छ। सुखो भाव अर्थात् आरामको घर अनि मातृभाव अर्थात् आमाको घर। यसले हाम्रो जीवनका चारवटा मुख्य स्तम्भहरूलाई प्रतिनिधित्व गर्छ। हाम्रो आमा, हाम्रो घर, हामीले चढ्ने गाडी र सबैभन्दा महत्त्वपूर्ण हाम्रो मनको शान्ति। अब सुन्नुहोस् है, यहाँको सबैभन्दा चाखलाग्दो कुरा। चन्द्रमा आफैमा मन र आमाको प्रतीक हो। जब यही भावनाको ग्रह चन्द्रमा भावनात्मक सुरक्षाको घर अर्थात् चौथो भावमा आएर बस्छ, यो त एउटा असाधारण संयोग बन्छ। यो त मानौ एउटी रानी आफ्नै सिंहासनमा विराजमान भए जस्तै हो, जहाँ उनी सबैभन्दा शक्तिशाली र सबैभन्दा प्रसन्न हुन्छन्।
जब रानी आफ्नो सिंहासनमा बस्छिन्, उनले आफ्नो राज्यमा के ल्याउँछिन्? पक्कै पनि समृद्धि र सौभाग्य हो। ठिक त्यसै गरी आउनुहोस् पत्ता लगाउँ कसरी यो ज्योतिषीय स्थितिले व्यक्तिको जीवनमा भव्य आशीर्वाद र राजयोग जस्ता फलहरू दिन सक्छ।
त्यसो भए चौथो भावको चन्द्रमाले जीवनलाई कसरी सिँगार्छ त? शास्त्रीय ग्रन्थहरू भन्छन् यस्तो व्यक्तिले राजतुल्य अर्थात् राजा जस्तै सामाजिक सम्मान पाउँछ। उनीहरूसँग प्रशस्त जग्गा जमिन, घर र उत्कृष्ट गाडीहरूको सुख हुन्छ। स्वभावले पनि यस्ता व्यक्तिहरू एकदमै दयालु, उदार र क्षमाशील हुन्छन्। अझ भन्नुपर्दा जल वा विदेशसँग सम्बन्धित व्यापारमा त उनीहरूलाई विशेष सफलता मिल्ने योग बन्छ।
तर एउटा प्रश्न उठ्छ, के सुख र सौभाग्यको यो ढोका सबैको लागि समान रूपले खुल्छ त? खुल्दैन। यसको वास्तविक रहस्य त चन्द्रमाको आफ्नै शक्तिमा लुकेको छ। ज्योतिषमा पूर्णिमाको चन्द्रमा प्रकाशले भरिपूर्ण र शुभ मानिन्छ भने औँसीतिरको क्षीण चन्द्रमालाई कमजोर। अब कुण्डलीको चन्द्रमा बलियो छ कि कमजोर हो, यहीँबाट वास्तविक कथा सुरु हुन्छ।
ल, कथाको सबैभन्दा उज्यालो पक्षबाटै सुरु गरौँ न त। जब चौथो भावमा चन्द्रमा पूर्ण र शक्तिशाली हुन्छ, तब जीवनमा वैभव र सुखको वर्षा हुन्छ। मानव आकाशबाटै आशीर्वाद बर्सिरहेको छ।
बलियो पूर्ण चन्द्रमाको पहिलो र सबैभन्दा सुन्दर उपहार हो आमाको लामो र स्वस्थ जीवन। यस्तो व्यक्तिले जीवनभर अटल मानसिक शान्ति र स्थायी सम्पत्तिको आनन्द लिन्छ। महँगा र विलासी गाडीहरूको सुख त छँदैछ, यो स्थितिले त एक साँचो राजयोग अर्थात् राजकीय संयोग नै बनाइदिन्छ, जसले जीवनलाई ऐश्वर्यले भरिपूर्ण बनाउँछ।
तर हरेक उज्यालोसँगै एउटा छाया पनि त आउँछ। अब कथाको अर्को अलिकति चुनौतीपूर्ण पाटोतिर लागौं। जब चन्द्रमा कमजोर वा क्षीण हुन्छ, तब सुखको त्यो बलियो देखिने जगमा केही दरारहरू देखिन थाल्छन्।
क्षीण चन्द्रमाले सबैभन्दा पहिले मातृसुखमा असर गर्छ। आमाको स्वास्थ्यमा समस्या आउन सक्छ वा उहाँलाई कष्ट हुन सक्छ। व्यक्तिलाई गाडीबाट सोचे जस्तो आराम नमिल्न सक्छ र पैतृक सम्पत्ति जोगाउन पनि सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। तर सबैभन्दा गहिरो चुनौती के हो भने व्यक्ति बाहिरबाट जतिसुकै धनी वा सफल देखिए पनि उसको मनभित्र सधैँ एक किसिमको चिन्ता र अशान्तिले डेरा जमाइरहेको हुन्छ। यो स्लाइडले हाम्रो विश्लेषणको पुरै सारलाई एकै नजरमा स्पष्ट पार्छ। हेर्नुहोस् त, एकातिर पूर्ण चन्द्रमाको उज्यालो छ, जसले मातृसुख, वाहन सुख, मानसिक शान्ति र स्थायी धन दिन्छ। अनि अर्कोतिर क्षीण चन्द्रमाको छाया छ, जसले यिनै क्षेत्रहरूमा कष्ट र अभाव ल्याउन सक्छ। यो भिन्नतालाई बुझ्नु नै यो ज्योतिषीय स्थितिको रहस्य खोल्नु हो। अब प्रश्न उठ्छ, कुनै जातकको कुण्डलीमा कुन चन्द्रमाको प्रभाव होला?
तर यो ज्योतिषीय स्थितिको कथा धन र सम्पत्तिमा मात्रै सीमित छैन। चन्द्रमा मनको प्राकृतिक शासक हो।
त्यसैले चौथो भावमा बस्दा व्यक्तिको सम्पूर्ण भावनात्मक केन्द्रबिन्दु उसको घर र आमा बन्न पुग्छ। यसले उनीहरूमा सेवा, त्याग र समर्पणको एउटा अत्यन्तै गहिरो र सुन्दर भावना विकास गराउँछ। त्यसो भए यदि जन्मकुण्डलीमा चन्द्रमा कमजोर छ भने के गर्ने त? के चिन्ता मात्रै गरेर बस्ने? बिल्कुलै होइन। ज्योतिषशास्त्रको सुन्दरता नै यही हो कि यसले चुनौती मात्र देखाउँदैन, समाधानको स्पष्ट र सुन्दर बाटो पनि देखाउँछ।
समाधानको बाटो बाहिर होइन, हामी भित्रै छ। आफ्नो जीवनको केन्द्रमा फर्कनु। ज्योतिषीय उपायहरू एकदमै सरल तर शक्तिशाली छन्। पहिलो, आफ्नो आमाको साँचो मनले सेवा गर्नुहोस्। दोस्रो, चन्द्रमाको ऊर्जासँग जोडिएका सेता वस्तुहरू जस्तै दुध, चामल वा चाँदी दान गर्नुहोस्। र तेस्रो, नियमित रूपमा चन्द्रमाको मन्त्र जप गरेर आफ्नो मानसिक ऊर्जालाई बलियो बनाउनुहोस्।